सार्वजनिक घर हो, यहाँ जो नि बस्न मिल्छ होइन। भन्नाले फेरि अब बुझ्नु न, माइसाको पापाको र मेरो चाहिँ सार्वजनिक घर हो यो।
फेरि जो पनि आएर चाहिँ नबस्दिनु होला।
माइसाको।
यो आगो बाल्न चाहिँ मलाई दाइले सिकायो है। हेर्नु, टुप्पी कति राम्रो बाल्ने छु।
ओ my God. चाहिँ यो चुलो कस्तो लाग्यो? 13,000मा किनेको यो, के अरे, यो सेप बार्बिक्यू मेसिन, बिबिक्यू। अहिले यहाँ चुलो बनाएको 13,000मा। ऊ कता, मेसिन यहाँको कता, स्ट्यान्ड कता, फोहोर मैलाले लैसक्यो कि। राउटे लाइफ, राउटे लाइफ। साथीहरू, यसलाई भन्छ कसम राउटे लाइफ।
आयो।
खाने बित्तिकै बुढी। उसले मुसाले उ गर्छ क्या यहाँ राख्यो भने।
दिदी, दिदी, अनि त्योहरू आउँछ त।
केही हुन्न। यो ओडम्बर, यो पनि चिसो छ। यो लाएर सुत्नु पर्यो जस्तो छ मेरो। यो पनि चिसो छ।
सत्य।
सलिनाको ज्याकेट लाएर सुत्नु पर्यो। Guys, welcome back from beautiful, beautiful home. यो चाहिँ हाम्रो घर हो, सार्वजनिक घर हो। यहाँ जो नि बस्न मिल्छ होइन। भन्नाले फेरि अब बुझ्नु न, माइसाको पापाको र मेरो चाहिँ सार्वजनिक घर हो यो।
फेरि जो पनि आएर चाहिँ नबस्दिनु होला।
माइसाको। फेरि अरू बेला मलाई दुःख पर्यो, म पनि आउँछु भन्नु होला है। सलु, सलुले चाहिँ आगो बाल्दैछ।
पावरफुल म्यान। यो आगो बाल्न चाहिँ मलाई दाइले सिकायो है। हेर्नु, टुप्पी कति राम्रो बाल्ने छु।
ओ my God. आफू देखेर आफै। माइसा, are you happy?
Happy.
Why happy?
आज ह्याप्पी।
आज ह्याप्पी भएको किन?
अनि यो यतो गर्ने, अनि यतो गर्ने।
किन यता आइस न उज्यालो, किन ह्याप्पी भएको हजुर भनिदिन्छ त ल।
अनि यतो गर्ने, अनि यतो गर्ने, अनि यतो।
हामी कहाँ आएको बाबा?
पाराइदर आइना घरमा आएको बाबा।
कहाँ आएको रे?
बाबासँग घरमा बात आएको।
ए हो?
हो।
ए।
बाबा त घरमा भएको छ।
के के भन्छ भन्छ माइसा। ल साथीहरू, हामी के के गर्छौँ यहाँ तपाईँलाई देखाउँछौँ है। सो मलाई यहाँ आयो भने धेरै त यादगार दिनहरू मात्र याद आउँछ, रुन मात्रै मन लाग्छ, तर म रुन चाहन्न। सो पानी परेको छ, पानी पर्दा मलाई टिनको आवाज पनि एकदमै धेरै मनपर्छ साथीहरू, एकदम धेरै। यो आवाज एकछिन धेरै मनपर्छ मलाई, यो टिनको आवाज। मलाई, म भनेको यस्तो मान्छे कि म कटेरोमा पनि बस्न सक्छु, महलमा पनि बस्न सक्छु, एनिथिङ जहाँ पनि बस्न सक्छु। र सलु के भन्दै?
मलाई नि यहाँ आयो भने के को याद आउँछ थाहा? यो घर बनाउने बेला होइन, खसीको मासु त्यहाँ बाहिर पकाएर आगोमा कराई सराई बोकेर आएको थियो नि त सबले बाटोमा। सबजना वरिपरि बसेर खान्थ्यो, खाने बेला जतिखेर त्यही याद आउँछ।
अब पहिला कमाएको पैसा त कहिले जोगाएकै होइन त, सबै खाएर हो कि नै?
पहिला त अनि त्यहाँबाट होइन, यसो यस्तो झलक्क यता आँखा फर्काउँदा नि त्यहीँ पैसा छोडा त्यहीँ पैसा छोडा, त्यहीँ पैसा। अहिले पैसाको धाउ धाउ लाग्यो।
अनि अहिले त पैसै छैन। यस्तै हो जिन्दगीमा, उतार चढाव हुन्छ।
हामी त्यति पनि ऊ छैनौँ है, लो पनि छैनौँ है। छन चाहिँ छ कि जोगाउनलाई चाहिँ छैन भन्न खोजेको।
ल माइसा चाहिँ के गर्दैछ फेरि? ल ओके गाइस, के के हुन्छ अनि यहाँबाट देखाउने छु। ल अहिलेको लागि पास गाइस।
ओह, धुवाँ त सबै मपट्टि आयो। त्यो निकाल्नु नि, त्यो निकाल्नु, उम्लेर प्लेट निकाल्नु। अँ।
भिडियो खिचेको?
अँ।
किन खिचेको? तिमीलाई कसले खिच भन्यो?
अच्छा, त्यो प्लेट निकाल्नु नि, चुहिसक्यो अहिले आगो निम्छ।
यस्तो बिजोग पाराले पकाएर खाँदैछ। यहाँ के भन्छन्, खानै नपाएका रहेछन्, के बिजोग देखाएको।
त्यो खोल्नु न, त्यो खोल्नु।
अहिले भात हुन्छ।
तिमी धेरै नबोल न यार, ब्याक क्यामेरा। यहाँ अगाडि फ्रन्टमा बस्दा चाहिँ बोल्दैन, पछाडि पछि साथीहरू, यहाँ चाहिँ मलाई चाहिँ पकाउन आउँदैन साँच्ची भन्नुपर्दा है। अनि यहाँनिर चाहिँ डाडु पनि यो केही रहेनछ, यो पनि सलुले बनाएको होइन, बिचरा सलुले पकाउँदैछ। अनि म पनि सिक्दैछु पकाउनलाई, सलुले पकाउँदैछ, यहाँ सिकाउँदैछ मलाई, म पनि सिक्छु
चाँडै।
ल, कस्तो छ हाम्रो चुलो एकचोटि कमेन्ट गरिदिनु होला। यस्तै हो, यस्तै हो, के गर्नु जिन्दगी।
रहर पुरा गर्न भए नि आयौँ होइन, रहर पुरा भइहाल्छ आएपछि।
होइन भोक होइन, शान्त वातावरणको लागि आएको, प्लस अब भोक लाग्छ, जसरी भए पनि पकाएर खानु पर्यो। अब ग्यास पनि रहेन रहेछ, ता पोल्छ है हात साथ। साथीहरू, तपाईँलाई चाहिँ यो चुलो कस्तो लाग्यो? 13,000मा किनेको यो के अरे यो सेको बार्बिक्यू मेसिन, बिबिक्यू, अहिले यहाँ चुलो बने 13,000मा। ऊ कता मेसिन यहाँको कता, स्ट्यान्ड कता, फोहोर मैलाले लैसक्यो कि अहिले त यहाँ त चुलो बनिरहेको रहेछ।
अनि हामीले नि के छ र यही युज गर्दौँ भनेर।
ल साथीहरू, खाना पाक्दैछ। सल्लु बर्सिन दिनुपर्छ होला त।
हजुर।
बर्सिन।
यो पानी सुकिसक्यो, पाकिसक्यो, यो हल्का साह्रो हुन मात्रै बाँकी हो साथीहरू।
साह्रो हुन आगो अलि पन्साइदिउँ क्या है।
होइन, यतिकै छोडौँ। ओहो, आँखामा चित्त
रोइदेऊ न, आँखा सफा हुन्छ अरे।
दुःख छ हो, दुःख छ।
कसैलाई फेरि हेर न यहाँ बेडमा मस्त मोबाइल हेरेर।
खै यी दुईजनाले मोबाइल चलाएपछि मलाई बिर्सिन्छ नि साथीहरू, थाहा म नि अब चलाउँछु अब। कोला कोला सताइदियो सताइदियो। ओहो, अनि साथीहरू बस्न नि गाह्रो छ हो घरमा, आफ्नै घर भनेर के गर्नु।
यो चाहिँ के पाक्दैछ?
यो माइसाको लागि दाल त हो।
कुकर छैन होइन?
अघि मैले कुकर हाल्न आँटेको बेला हाल्नुपर्ने हो क्या, तपाईँले
अनि सानो कुकर थियो नि त यहाँ, अब मलाई के थाहा त रहेन रहेछ।
तपाईँलाई त नि मैले
पकाउँदैछु साथीहरू, जसो तसो छोरीलाई खुवाउन त पर्यो।
मान्छे उस्तै
राउटे लाइफ, राउटे लाइफ। साथीहरू, यसलाई भन्छ कसम राउटे लाइफ। एउटा टिकटकमा भिडियो हेरेको थिएँ, कसम राउटे लाइफ, राउटे लाइफ। आज मलाई त्यही राउटे लाइफ जस्तो खोइ खोइ देखाएको सल्लु।
भण्डार्नु यार,
के छ्यानी खानेकुरा नि।
जिन्दगी यस्तै हो,
यहाँ आउँदाखेरि मसेउरा रहेछ,
अरू केही पनि रहेनछ।
यस्तो छ होइन। यो चाहिँ राउटे लाइफ हो, यहाँ हेर्न सक्नुहुन्छ यो सबै यो हाम्रो राउटे लाइफ।
धन्न घाँसफुस चाहिँ अलिकति ल्याएर राखेको छौँ हामीले।
बिहान मैले लिएर आएको यो चाहिँ बिहान रे अघि आउँदाखेरि होइन। यस्तै छ साथीहरू। यहाँनिर दाल पनि पकाइसकेँ मैले, दाल पनि पाकिसक्यो। किन हाँस्या, किन हाँस्या भने कस्तो होला
तपाईँले राउटे भनेर।
राउटे लाइफ भन्दा हाँस्नुपर्छ। यहाँनिर यो आगो मजाले बलिरहेछ, पाक्यो। अब माइसालाई उ त्यसो ऊ मस्यौरा हाल्दे त खान्छे, सलो हाल्दे त कटौरामा बहिनीलाई मस्यौरा खान्छे। उता
हो नि, उठेर तुई टुई हिँड्ने भयो।
आयो।
ओहो
खाने बित्तिकै बुढी स्कुलको ड्रेस पनि खोले छैन।
दिदीको यहाँ हेर्नु खाने कुरा।
ल साथीहरू, जसो तसो राउटे जिन्दगी, कसम राउटे जिन्दगी पकाइयो जसो तसो खाँदै खा। दाल,
सोयाबिन
मस्यौरा, खुर्सानी,
धन्न खोर्सानी चाहिँ रहेछ, नभए
भात रुच्दैन।
दिदी त रोइहाल्थ्यो भोकले, भोक लागिसक्यो, म खोर्सानी छैन।
यो सलुको राउटे जिन्दगी।
अहिले मेरो बिल्ला नाना
कोही फेरि छेउमा बसेर आचे आयो आचे आयो भने भने के भयो?
नहसाउ न, क्यामेरा हल्लिन्छ, एउटा हात जुठो छ यी।
सलु जाऊ यार तिमी राउटे।
राउटे लाइफ
This is Raute life.
होइन, बिस्तारै राम्रै छ त,
हाम्रो बिस्तारा यो माइसालाई तेल उ गर्दाखेरि गरेको बिस्तारा हो यो, लाउनलाई बनाएको।
लाउने गर्थ्यौँ।
राम्रो छ यो चाहिँ राउटे राउटे लाइफ हो, ओढ्ने पनि छैन।
हामी चाहिँ सुत्ने यहाँ हो है। ल ल, गुड नाइट।
Good night.
राउटे life आनन्दको छ, मोज छ जिन्दगी, सुत्नु अब आनन्दले।
राउटे लाइफ भनेको यो हो, जो चाहिँ बिचरा छोरी स्कुलको ड्रेसमै सुतिरहेको छ।
कस्तो राम्रो देखिएको यार सुत्दा।
ओढ्ने पनि लिएर गएको रहेछन् होइन?
अनि बिचराहरू चाहिँ अनि टेन्टमा के ओढेर सुत्नु।
अर्को ओढ्ने दुईटा सिरक हुनुपर्ने होइन यहाँ, कि एउटा मात्रै सिरक हो पहिले?
एउटा मात्रै हो।
ए, अब राउटे लाइफमा यो ओढौँ भने यो पनि चिसो छ, यो लाएर सुत्नु पर्यो जस्तो छ मेरो।
ल सुत्नु सुत्नु।
यो पनि चिसो छ।
सत्य।
सलिनाको ज्याकेट लाएर सुत्नु पर्यो अब।
सुत्नु।
कि तँ सुत्ने हो राउटिनी तलतिर?
होइन, राउटो त अलि माथितिर सुत्छ उसमा।
राउटे लाइफ जा त तल सुत्न राउटिनी। यस्तो पानी परे।
म त बहिनी मलाई अङ्गल मारी सुतिछिन्, डिस्टर्ब नगर्नु, म त आउँदैन तल।
राउटिनी। Good morning guys, I love you all. Good morning भयो राउटे लाइफ।
हेर्नु बिहान बिहान हाम्रो बाहिरको मौसम यस्तो राम्रो देखिन्छ नि, कसम राति राम्रो सुत्न नसके नि बिहान हेर्न साथै एकैचोटि होइन दिलको सुकुन मिल्छ क्या, सुकुन। के भन्न सकिन्छ र अब, त्यति त हो त।
हाम्रो किर्तिपुरको पानी लास्टै मिठो चिसो छ, फेरि खाने चाख्ने भए पैसा लाग्छ नि गाइजहरू।
होइन बारे आउनु किर्तिपुरमा, ऊ त्यहाँ माथि अनि हाम्रो उसको छेउमा एउटा ढुङ्गे धारा होइन, त्यहाँ गएर खलखल
सित्तैमा दिन्छ आफ्नो गाउँको पानी कसैले? हाँ, बिहान बिहान नरिसाऊ।
दिन्छन्। पानीको त पैसा लिनु हुँदैन हौ, पानी तिखाला यो बेला त कहाँ पैसा लिएर बसिन्छ त, बिचरा तडपेर। अनि हामीलाई सराप्यो भने त हामी त तप्पेर मर्छौँ त। अनि
के हाम्रो जिन्दगी राउटे लाइफ यस्तो छ। यता राउटे लाइफ यस्तो छ है, तर खतरा छ हाम्रो राउटे लाइफ। मलाई मनपर्छ यस्तो राउटे लाइफ। ल गाइस, दिइरहेको छ नि त
साथीहरू, धन्न जङ्गली खानामा चिया चाहिँ परेछ है।
जङ्गल होइन राउटे लाइफ।
ए राउटे लाइफमा चिनी चियापत्ती चाहिँ रहेछ।
सबै उसले मुसाले उ गर्छ क्या यहाँ राख्यो भने
दिदी दिदी अनि त्योहरू आउँछ त, ऊ सबै आयो,
केही हुन्न, राम्रो हो। ल्वाङ सुकमेल तिमीले कति हालेको, म खान्छु ल ल्वाङ सुकमेल बढी भएको
सबै आयो। ल्वाङ सुकमेल भयो भयो।
चपाएर राम्रो नि।
माइसालाई चाहिँ
माइसालाई राखिदिने र नराख्ने।
बिस्कुट र चिया खाँदिनँ नि अहिले। तपाईँ सबै चियापत्ती मेरोमा खनाउनु, अहिले मैले जानेछु।
ल अब यहाँ दाल बसालौँ त। ल ल ल्याउ त, त्यो दाल लिएर आऊ त सर। कहाँ छ दाल? ऊ यहाँ उता छ, जाऊ न। कचेरा चाहिँ ननिकाल है आँखाबाट, दाल ल्याऊ भन्दा छिटो।
हालौँ नि तपाईँ जस्तो मैले बिहान बिहान चिसो पानीमा मुख धोएर आएको त्यत्रो पर पुगेर।
यसमै दाल पकाउनु पर्छ। कुकर पनि उहाँ क्याम्पेनमा गएको रहेछ, त्यही भएर
आमा त्यो खिरो धुवा छिरो।
दाल पनि यति थोरै लिएर आएको, घरबाटै ल्याएँ।
होइन मतलब अब तपाईँलाई के भन्नु, मैले केही पनि भन्दिनँ।
खोइ हाम्रो पानी सार्ने जग
पानी सार्ने जग्गा यहाँ छ।
ऊ त्यहाँ छ, ल्याउ त। दाल बसाल्नु।
बिहान बिहान यस्तो राम्रो पानी बोकेर बा
गुन्द्रुकको झोल खानुपर्ने रहेछ यार यस्तो चिसोमा, घरमा बनाएको आफैले बनाएको गुन्द्रुकको।
गुन्द्रुक पनि नबोकिकन आएर।
के गर्नु, पखाल्न सखाल्न यस्तै हो साथीहरू है, यसरी नेचुरल मेगा।
आहा, दाल आज चाहिँ हल्का धेरै हाल्नु है।
ल ल फाइनली ब्रेकफास्ट टाइम। ब्रेकफास्टमा के छ भन्दाखेरि ब्रेड छ, कत्रो ब्रेड ल्याएको यो ब्रेड। अत्ता ब्रेकफास्टमा यो छ।
मेरो त बिहान बिहान त हातै काम छ हौ।
अनि त्यसपछि मेरो लागि त छुट्टै छ साथीहरू। यो चाहिँ मेरो छोरी, यो चाहिँ मेरो छोरीको लागि हो ब्रेकफास्टमा अहिले म्याङ्गो।
मोबाइलमा परो नि चिया
अनि त्यसपछि मेरो छोरी ओरियो खान्छन्, ओरियो त्यहाँ छ। अनि this is for me guys, यो पखाल्ने। अनि अब यहाँ प्लेट्सहरू छैन, त्यसैले पहिला यो खाने अनि यो खाने पखालेर त्यो गर्नुपर्छ।
उक्काउँदै खाने हो।
सो मलाई चाहिँ ब्रेडको यो तलको चाहिँ I love it. आउँछ ल खाम, खाना एउटा एउटा टुक्रा।
बिच्चको भाग लिएर गएछ है। तितो तितो।
हेर्नु, यसको भाग, यसको भाग हो। यहाँनिर अघि तितो फाल्दाखेरि यहीँ आएको थियो होइन फर्केर। यो बिचको हो, यो अगाडिको टुप्पा हो, यो पछाडिको टुप्पा हो।
छोरी आऊ खान। मलाई चाहिँ आँपको खोया चाहिँ लास्टै मनपर्छ। हँ? आम्मा, आम्मा, हेर त मम्मीको भिडियो खिचाइले।
खस्ला है खस्ला, म सुत्ने बिस्तारा हो जे भए पनि। के हो रे ठाउँको नाम? हामी बसेर अहिले हामी के बासिन्दा हो?
राउटे लाइफ।
बासिन्दा भन्नु न, बासिन्दा।
राउटे बासिन्दा। ओके साथीहरू, यति भन्दै
खतम। हो?
एकछिन खाएर बोल्छु, केही कुराहरू बोल्न छ।
ल, ल, खाएर बोल्नु।